बाँच्नुपर्छ परदेशमा अचानोमा घाँटी राखी, बाँच्नुपर्छ परदेशमा अचानोमा घाँटी राखी, बाटो हेर्दै होलान् बा आमा देवी देउता भाकी।
अह।
ठुला ठुला सपना बोकी, ठुला ठुला सपना बोकी परदेश आउँछन् उडेर आकाशमा, ठुला ठुला सपना बोकी परदेश आउँछन् उडेर आकाशमा। कतिका सपना पुरा हुन्छन् त कति जान्छन् काठको बाकसमा। हजुर नमस्कार, नमन टक्राउन चाहे जति पनि यहाँ पाल्नुहुने आफ्नो पद सम्हालेर आउनुहुने सम्पूर्णमा म सृजना पाण्डेको तर्फबाट लगायत यस हाम्रो जनजागृति युवा समाजको अल युनिटको तर्फबाट नमन नमस्कार टक्राउँदै मेरा यो परदेशको वेदना भन्ने एउटा कविता लिएर आज म उपस्थित भएको छु। पक्कै पनि केही कमी कमजोरीहरू पहिलाउनु भयो भने सुधार्ने अवसर दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। धन्यवाद। परदेशमा छु आँसुसँगै खुसी साटेको छु, परदेशमा छु आँसुसँगै खुसी साटेको छु, सन्चो बिसन्चो सोध्छौ आमा सन्चै छु भनी ढाँटेको छु। परदेशमा छु आँसुसँगै खुसी साटेको छु। 55 डिग्री चर्को घाममा, 55 डिग्री चर्को घाममा खलखली पसिना काटेको छु। रगत र पसिनाको मूल्य पैसासँग साटेको छु। सन्चो बिसन्चो सोध्छौ आमा सन्चै छु भनी ढाँटेको छु। परदेशमा छु खुसीसँगै आँसु साटेको छु। घरको यादले सताइरहन्छ मन त्यतै साटेको छु। घरकै यादले सताइरहन्छ मन त्यतै साटेको छु। रातमा आँसु दिनमा ड्युटी गर्दै दिनहरू काटेकी छु। कहाँ हुन्छ र आमा, कहाँ हुन्छ र आमा तिम्रै हातले खुवाएको जस्तो सुक्खा रोटीमा भोक मेटेको छु।
अह।
कहाँ हुन्छ र आमा तिम्रै हातले खुवाएको जस्तो सुक्खा रोटीमा भोक काटेको छु। परदेशमा छु आँसुसँगै खुसी साटेको छु। सन्चो बिसन्चो सोध्छौ आमा सन्चै छु भनी ढाँटेको छु। बिरामी हुँदा कोही हुन्न साथमा हनहनी ज्वरोले तातेको छु। बिरामी हुँदा कोही हुन्न साथमा हनहनी ज्वरोले तातेको छु। दिनमा चर्को घाम रातमा चिसो एसी तापेको छु। दिनमा चर्को घाम रातमा चिसो एसी तापेको छु।
रातमा चिसो एसी तापेको छु। अह।
सन्चो बिसन्चो सोध्छौ आमा कस्तो छ भनी सन्चै छु भनी ढाँटेको छु। परदेशमा छु आँसुसँगै खुसी साटेको छु भन्दै मेरो कविता यही